नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङवा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूलाई सधैँ जस्तै 107 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु र अहिले पछिल्लो समयमा त्यस्तो नयाँ अपडेट चाहिँ केही छैन। हाम्रो साथीहरूले एकजनाले 100% र एउटाले 39 लिएर आउनुभएको थियो। उहाँहरूको अपडेट अनुसार चाहिँ नोङब र अनि त्यसपछि फेरि नोङजाङको बारेमा अलिकति कम्पेयर गर्ने अलिक गाह्रो थियो, अरू त्यस्तो खासै गाह्रो थिएन। ब्लाइन्ड लिसनिङ 8-9 वटा आएको थियो भनेर भन्नुभएको थियो र उहाँहरू एउटै सिफ्टमा हुनुहुन्थ्यो है त। त्यस्तो नयाँ चाहिँ छैन त्यस्तो। अनि मिचुल छिन पनि गाई र रुलुलको बारेमा मात्रै आएको थियो भनेर बताउनु भएको थियो। अब हामी सुरु गर्छौँ। 1에서 2번. 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। अब हेर्नु त, चित्रमा देखाएको हेर्नु त, यहाँनिर 119मा फोन गरेको छ। यो चाहिँ अलिकति आकस्मिक अवस्था जस्तो छ है। 화재 신고 भन्यो, आगो लागेको उजुरी, यो पनि होइन। 도둑을 맞다 भनेको चोरी हुनु, चोर लाग्नु होइन। 응급 상황 भनेको छ आकस्मिक अवस्था है, यही नै देखिएको छ। 범죄 신고 भनेको आपराधिक उजुरी है, यो पनि होइन। 정답은 3번입니다. यसै गरी यो हेर्नु, सदाबहार क्वेसन हो, यो चित्र हुन् यिनी चाहिँ, अलिकति ध्यान दिनु होला। यो पुरानो बुकमा छ र अहिले पनि धेरै दोहोरिएर आउने गर्छ। 세치기를 하다 भनेको रोलक्रमको पालो मिच्नु होइन। 차례를 지키다 भनेको लाइनको रोलक्रमको पालो के गर्नु, रोलक्रमको पालना गर्नु, यो पनि चित्रमा देखाएको चाहिँ होइन, हल्ला गरिरहेछ अलिकति माते जस्तो। 침을 뱉다 थुक्नु, यो पनि होइन। 코성 방가를 하다 भनेको है, जोडले ठुलो आवाजमा हल्ला गर्नुलाई 코성 방가를 하다 भनिन्छ है। यो 2013देखि यो सोधिरहेको छ है, अब ध्यान दिनु होला। 자, 일단 अब हेर्नु त, 3번 좀 보세요. हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, यो भित्र हेर्नु त, यो देख्ने बित्तिकै हजुरलाई थाहा भइसक्यो। हेर्नु त के होला, 광부 है, खनिजको तल केर्ने, कोइला खानीकोमा काम गर्ने कामदार है, खानीमा काम गर्ने कामदारलाई के भनिन्छ? 광부 भनेर भनिन्छ है। अब हेर्नु, यसै गरी हामी जान्छौँ ढिला नगरिकन 4번मा। 다음 단어의 반대말은 무엇입니까 भनेको छ है। 의심하다 भनेको के गर्नु? शङ्का गर्नु, शङ्का गर्नु यानि कि विश्वास नगर्नु। यसको 반대말 चाहिँ के हुन्छ? 믿다 भनेको विश्वास गर्नु। 익숙하다 भनेको बानी पर्नु। 묻다 भनेको एउटा सोध्नु हुन्छ, सोध्नु, अर्को के हुन्छ? गाड्नु पनि हुन्छ है। ध्यान दिनु होला साथीहरू, गाड्नु भन्ने अर्थ पनि दिन्छ। 맞다 भनेको मिल्नु, सुई लगाउनु पनि हुन्छ र अर्को हिर्काउनु पनि हुन्छ, माथिबाट सामान खसेर लाग्नु पनि हुन्छ। 정답은 3번입니다. 착수하다 है, 피숫말 भनेको छ यहाँनिर, ध्यान दिनु होला। उस्तै कुरा के हो भनेको छ। 착수하다 भनेको के होला? 착수하다 भनेको 시작하다, सुरु गर्नु भनेको। 만나다 भेट्नु, 떠나다 भनेको प्रस्थान गर्नु, कोही जानको लागि छुट्नु, 마지막 भनेको अन्तिम। यदि यहाँहरूले मिनिङहरू गाह्रो छ भने मिनिङहरू गाह्रो भएको मिनिङहरू टिप्नु होला। 자, 일단 6번 좀 보세요 है। अब हेर्नु त, यहाँनिर के भनेको छ? 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भन्यो है। फाङ है, फाङसँग हेर्नु, फाङ अब हेर्नु एउटा कोठा हुन्छ अनि यो थुल्दासँग जोडियो भने फाङी थुल्दा भनेको सुक्न दिनु, सुक्न सुकाउनु भन्ने है, सुकाएर कडा बनाउने अथवा सुक्न दिनु भन्ने अर्थ लाग्छ है। फाङी थुल्दा। नाइ थुल्दा भनेर आयो भने है, अब नाइ भने फाङ मात्रै अलग्गै आयो भने फेरि कोठा हुन्छ। नाइ भनेको उमेर, 요금 भनेको भाडा, 잠 भने निद्रा है, 보험 भनेको बिमा। 하다 गर्नु मिल्छ यसमा? मिल्दैन। 내다 पनि मिल्दैन है। 받다 लिनु पाउनु यो पनि मिल्दैन। सबैसँग के मिल्छ? थुल्दा। यो फाङी थुल्दा भनेको सुकाउनु, सुक्न दिनु भन्ने अर्थ लाग्छ भने नाइगा थुल्दा भने उमेर के हुनु, बढी हुनु भन्ने हुन्छ है। अब हेर्नु है, अब हेर्नु, 요금 थुल्दा भनेको शुल्क लाग्नु, 잠이 थुल्दा भनेको निद्रा लाग्नु, निद्रामा पर्नु, 보험 थुल्दा भनेको बिमा गर्नु भन्ने हुन्छ। यहाँ फाङी अथवा फाङ्गुल थुल्दा भनेर आयो भने सुकाउन दिनु भन्ने कुरा हुन्छ है। अब हेर्नु त, त्यो अर्थ लाग्छ, त्यो अर्थमा चाहिँ यो मिल्ने हुन्छ है, ध्यान दिनु होला। 자, 일단 7에서 10번 좀 보세요. 7देखि 10 नम्बर हेर्नुहोस्। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 오늘 출고할 상품은 आज पठाउने सामान चाहिँ 모두 준비되어 있는 것 같습니다 है, सबै तयारी भए जस्तो छ। 재고 얼마나 되는지 है, स्टक कति हुन्छ 한 번 एकपटक डट डट 봐야겠습니다 है। 작성해 भनेको भरी, अब 작성하다 भन्नु लेख्नु भर्नु हो। 확인해 파악해 भनेको छ, दुइटै चेक जाँच गर्नु भनेर पढ्नु भएको छ। 기록해 भनेको रेकर्ड। यो दुइटामा मैले हजुरहरूलाई फरक छुट्याउने है। यो 확인하다 यो चेक जाँच गर्नु भनेको चाहिँ कस्तो हो भने पहिल्यै थाहा भएको कुरा ठिक छ छैन भनेर चेक जाँच गर्नु। एकदम ध्यान दिएर सुन्नु है, यो चाहिँ नजानेको टिप्नु होला। पहिल्यै नै थाहा भएको कुरालाई ठिक छ कि छैन भनेर चेक जाँच गर्नुलाई 확인하다 भन्छ। 파악하다 भनेको कुनै कुरा राम्रोसँग के हुन्छ, अवस्था र वास्तविकता के छ भनेर त्यसको अवस्था, सामान अथवा कुनै पनि कुराको त्यसको अवस्था र वास्तविकता चेक जाँच गर्ने कुरालाई के भन्छ? 파악하다 भन्छ है। यहाँनिर यसको के हुन्छ? 파악하다 हुन्छ है। 파악해 봐야겠습니다, चेक जाँच गरी हेर्नुपर्ने हुन्छ, त्यो अवस्था अनि वास्तविकता हेर्ने हो। र हजुरहरूले एउटा फेरि के पनि पढ्नुहुन्छ भने यो 점검하다लाई पनि हजुरहरूले चेक जाँच भनेर धेरैले पढेको सुन्छु मैले। अनि यो तिनटैमा फरक छ है। 점검하다 भनेको के गर्नु? निरीक्षण गर्नु भनेर पढ्नुभयो भने तपाईँहरूलाई अप्ठ्यारो नपर्ला है। निरीक्षण गर्नु है, चेक जाँच गर्नु भने जस्तै मेसिनहरू निरीक्षण गर्नु, त्यो चाहिँ त्यो टाइपको यो 점검하다 भनेको फेरि है। यो 파악하다 र 확인하다मा त्यो फरक कुरा पनि ध्यान दिनुहोला, नजानेको हुनुहुन्छ भने टिपेर राख्नुहोला। 자, 일단 8번 좀 보세요. अब हेर्नु, 두환 씨가 뭐라고 했어요? 두환지ले के भनेर भन्नुभयो है? 두환 씨가 저에게, 두환지ले मलाई 언제 한국에 कहिले कोरिया डट डट 했어요. 가느냐고 है, जाने भनेर सोध्नुभयो। 간다고 했어요, जाने भनेर भन्नुभयो, औपचारिक हुँदैन है। हेर्नु त, के भन्नुभयो भन्दा यो भनेर सोध्नुभयो भन्नु पर्यो नि त, होइन? 오라고 आऊ भनेर, 오자고 आऊ है, 오다 भनेको आऊ, 자고 하다 प्रस्ताव जनाउने हो, 라고 오라고 भनेको आदेशमूलक कथन हो, 다고 औपचारिक हो भने 냐고, 느냐고, 냐고 र 오냐고 하다 लायो भने प्रश्नवाचक कथन हुन्छ है। त्यही भएर हेर्नु त, 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 9번मा। 친구와 약속이 있었지만 है, अब हेर्नु त, साथीसँग बाचा भए तापनि 갑자기 비가 내렸습니다। अकस्मात पानी परेको थियो। 그래서 우리가 만나는 것을 त्यसैले हामीले भेट्ने कुरा 취소하기로 했습니다 है। अब हेर्नु त, अब के होला? 잠깐 एकैछिन, 결국 भनेको हेर्नु फाइनल्ली है, यही नै एन्सर हुन्छ। फाइनल्ली रद्द गर्ने यो निर्णय गऱ्यौँ है। अब हेर्नु त, 미리 अगावै, 자주 भनेको प्राय है। अब हेर्नु त के होला? 취소하기로 했습니다। हेर्नु, त्यसैले हेर्नु त, 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 10번मा। हेर्नु त, 10 नम्बरमा। अब यहाँ हेर्नुहोस्, 먼저 벽에 구멍을 좀 है 조금 뚫어야겠어요। पहिल्यै भित्तोमा प्वाल अलिकति पार्नुपर्ने हुन्छ। 전기 드릴로 해볼까요? इलेक्ट्रिक ड्रिलद्वारा गरी हेरौँ कि भनेको छ। 제가 डट डट 가져올게요। लिएर आउनेछु भने थोरै फ्युचर है। 가끔 भनेको कहिलेकाहीँ, 일찍 भनेको चाँडै, 방금 भनेको भर्खर, यो भनेको नि भर्खर, दुइटै भर्खर है। तर यो चाहिँ पास्ट, यो पास्टमा मात्रै लाग्छ है। यो फेरि पास्ट थोरै अगाडिको कुरा प्लस केमा पनि लाग्छ? थोरै पछाडि, FUTURE फ्युचरमा नि लाग्छ। भनेपछि यो दुईटा सँगै आएर यसैमा एन्सर छ भने त यिनी दुईटा मध्ये एन्सर हुनु पर्यो भने त के भन्नु पर्यो? 금방 भन्ने एन्सर हुन्छ। 금방 भनेको थोरै अगाडिको कुरा र पछाडि दुवैको कुरा जनाउँछ है, यो दुईटा आयो भने। त्यसैले 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 11번मा। हेर्नु त, 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भनेर भनेको छ। यो त सिधै यस्तो आयो भने 기차역 रेल स्टेसन, 지하철역 भूमिगत रेल स्टेसन, मेट्रो भनेर उ गरेको हुन्छ यो छुट्टै। 고속열차역 भनेको है बुलेट ट्रेन स्टेसन भनेर भनेको छ है। 버스 터미널 भनेको छ बस पार्क, यो पनि होइन। यो चाहिँ के हो? 기차역 है। 정답은 1번입니다। यसै गरी अब हामी ढिला नगरिकन जान्छौँ 12 नम्बरमा। हेर्नु त, 12 नम्बरको अलिकति यहाँनिर ढोपिएको रहेछ है त। अब हेर्नु त, यसलाई मैले चाहिँ एकैछिन 12 नम्बरको चित्र चाहिँ म यहाँ निकालेको छु है। अब हेर्नु त, ध्यान दिनु यसलाई एकदमै राम्रोसँग। 외국인력 지원센터 외국인 상담사 है। अब हेर्नु त, विदेशी कामदार सहायता केन्द्र है, विदेशी परामर्श दिने व्यक्ति 모집 공고 भनेको छ है।
आवश्यकताको के हो? सूचना। मोजिब खुक्का भनेको छ है। अब हेर्नु त, मोजिब खुक्का भनेको आवश्यक राष्ट्र हेर्नु त, थेगुक थाइल्यान्ड, नेपाल नेपाल, उज्बेकिस्तान उज्बेकिस्तान भयो, खाक मेङ भनेको छ है प्रत्येकको है। अब हेर्नु त, थामदाङ अम्मु भनेको है जिम्मेवारी काम है। अब हेर्नु त, सम्बन्धित काम के रहेछ? खोछुङ सामदाम भनेको मानसिक परामर्श, मित र थोङ्याक भनेको हेर्नु त, थोङ्याक भनेको दो भाषा, भाषा ट्रान्सलेट। खुन्मु छोगन है कामको शर्त हेर्नु, थोयोइल इरोइल छु इल भनेको छ शनिबार र आइतबार हप्तामा 2 दिन। खुन्मु भनेको काम आअप्सी बुथ अब यससीकाजी ओजन आअप्सी बुथ बिहान 9 बजेदेखि 6 बजेसम्म। छिवन फाम्ब भनेको है सहायता गर्ने तरिका, इन्टरनेट होमपेजिरो छप्सु है। अब हेर्नु त, सहायताको हेर्नु त के अरे तरिका हेर्नु त, इन्टरनेट होमपेजमा के गर्ने, दर्ता गर्ने यहाँ भनेर यसरी भनेको छ है। अब हेर्नु त के रहेछ। अब हामी अप्सनतर्फ जान्छौँ। अप्सनमा के भनेको छ भने इल्जु इरे है हप्तामा इल भनेको 2 दिन ओजन आवसी बुथ बिहान 9 बजेदेखि ओहु यससिकाजी है। अब हेर्नु त, साँझ 6 बजेसम्म इरामनिदा काम गर्छन्, कुरा ठिक हो है। खुल्लो जाएगे फिरवान शरीरुल फनेक हे जुम्निदा भनेको छ कामदारलाई आवश्यक डकुमेन्ट ट्रान्सलेट गरिदिन्छन् हो र होइन, डकुमेन्ट ट्रान्सलेट होइन। इन्टरनेट होमपेजी वा छनवारो छिवन हाल्सु इसुम्निदा, इन्टरनेटको होमपेज र फोनद्वारा छियो सहायता गर्न सकिन्छ भनेको छ है। यहाँ फोनको कुरा गरेको छ र छैन है। अब हेर्नु, नेपालेसो ओन सारामुन छिवन हाल्सु अप्सुम्निदा, नेपालबाट आएका मानिस चाहिँ सहायता गर्न सक्दैनन् भनेको छ, यो पनि होइन। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 13번मा। हेर्नु त, ध्यान दिनुहोला। अब मान्दन गसुन मुवासिमनिका मिल्ने कुरा के हो भन्यो है। अब हेर्नु, साङथेवा खिबुन अवस्था र के हो मुड। हेर्नु त के भन्यो, खिबुनी छोत्ता भन्यो मुड राम्रो हुनु, मुड राम्रो भएको कति हो बी। खिपुदा खुसी हुनु भनेको ए। सुल्पुदा दुखी हुनु भनेको डी। फिगोनादा थकित हुनु भनेको सी है। अब हेर्नु त, BADC हेर्नु है, BD भएन, BADC okay 2 नम्बरमा छ है, BADC यो दुइटै भएन है। त्यसैले हेर्नु त 정답은 2번입니다। यसै गरी अब हामी ढिला नगरिकन जान्छौँ। अब हेर्नु त, 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भन्यो है। 대중교통을 이용하는 것이 है सार्वजनिक यातायात प्रयोग गर्ने कुरा 편리한다고 해요 है सहज हुन्छ भनेर भन्नुहुन्छ भनेको 편리한다 नभएर 편리하다 सहज हुनु है, सजिलो हुनु, असहज हुनु, गुण अथवा दोष जनाउने क्रियापद विशेषण हुन्। विशेषणमा के लाग्छ? सिधै दागो आधा लाग्छ, न नुन दागो एक्सन भर्बमा लाग्छ। 성희롱 예방 교육을 받아야 된다고 해요। 되다 भनेको एक्सन भर्ब, 된다고 해요 यो कुरा चाहिँ ठिक छ है। अब हेर्नु, 칼로씨가 다음 달에 이사하다고 해요 है हादा नभएर यहाँ के हुनु पर्थ्यो? हान्दागो हुनु पर्थ्यो। इसाहादा बसाइ सर्नु के हुन्थ्यो? एक्सन भर्बमा हान्दागो हादा हुन्छ। खालोजीले आउने महिनामा बसाइ सर्छु भनेर भन्नुहुन्छ, यो पनि गलत छ। 요즘 공장에 일이 많은다고 해요। 많은다고 नभएर मान्थागो हेयो हुनु पर्थ्यो है। मान्था धेरै हुनु विशेषण हो, यसमा दागो आधा लाग्छ, त्यही भएर हेर्नु त 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ 15에서 16까지 15देखि 16सम्म हेर्नु है। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। अब हेर्नु, 농사일을 할 때에는 कृषिको है काम गर्ने बेला चाहिँ 작업의 종류에 맞게 कामको प्रकारमा मिल्ने गरी है। अब हेर्नु त, 도구를 사용하면 औजार प्रयोग गरे भने 일을 काम 효율적으로 प्रभावकारी रूपमा 할 수 있습니다 गर्न सकिन्छ। 땅을 깊이 팔 때는 है। अब हेर्नु, जमिन गहिरो खन्ने बेला चाहिँ 삽이 좋지만 बेल्चा राम्रो भए तापनि 파종을 하기 위해 है 파종 भनेको होइन बिउ छर्नको लागि है, बिउ छर्नको लागि 얕게 팔 때에는 भनेको है कम गहिरो गरी खन्ने बेला चाहिँ 괭이가 좋습니다 कोदालो राम्रो हुन्छ भन्यो है। सुखङ्गुए 용도, सुखङ्गु भनेको के हो? हाते औजार हो। हाते औजारको प्रयोग, हाते औजारको प्रयोग भनेर भनेको छ है, यो चाहिँ हो र होइन।
운반 도구의 용도 भनेको छ ओसार्ने औजारको प्रयोग, त्यो पनि होइन। 농기구의 용도 कृषि औजारको प्रयोग एक्ज्याक्टली हो। 어업 도구의 용도 भनेको छ है माछा मत्स्यपालन व्यवसायको के हो, मत्स्यपालन व्यवसायको औजारको के हो प्रयोग, त्यो पनि होइन। 정답은 3번입니다। यसै गरी हामी ढिला नगरिकन जान्छौँ 16번मा। हेर्नु त, 보호구는 है सुरक्षित औजार चाहिँ 위험으로부터 खतरादेखि 우리 몸을 हाम्रो शरीरलाई 지켜줍니다 भनेको के खतराबाट अब हेर्नु त बचाउँछ भनेको है। 우리 몸을 지켜줍니다 भनेको हाम्रो शरीरलाई बचाउँछ है। 작업장에서 작업을 할 때 कार्यस्थलमा काम गर्ने बेला 이것이 यो कुरा 없으면 छैन भने 다칠 수도 있습니다। चोट लाग्न पनि सक्छ। 안전모 सुरक्षित हेलमेट, 보안경 सुरक्षित चस्मा, 안전장갑 सुरक्षित पन्जा, 안전화 सुरक्षित जुत्ता, 등이 इत्यादि 이에 해당합니다। यसमा सम्बन्धित छन्। 안전보호, 보호 नभने 보호सँग गु पनि हो है। 안전보호구는 भनेको सुरक्षाको औजार चाहिँ है। 안전장갑을 सुरक्षित पन्जा 손을 다치지 않게 है हातमा चोट नलाग्ने गरी 해주고 गरिदिएर 안전화는 सुरक्षित जुत्ता चाहिँ 발을 보호해 줍니다 है पैतालाको सुरक्षा गर्दछ। 작업장에서 안전화를 신으면 कार्यस्थलमा सुरक्षित जुत्ता लगायो भने 잘 미끄러지지 않습니다। राम्ररी चिप्लिँदैन है भनेर भनेको छ है। अब हेर्नु त यहाँ 보호구의 종류 है सुरक्षित औजारको प्रकार। 작업할 때의 위험성 भनेको छ काम गर्ने बेलाको के हो खतरा। 추락 방지를 위한 보호구 खस्नबाट बच्नको लागि के हो सुरक्षित औजार। 보호구의 장점 भनेको छ है सुरक्षित औजारको फाइदा। 장점 भनेको के हो फाइदा। हजुरहरूले यहाँ हेर्नु त यसले केही फाइदाको कुरा गरेको छ, तर यहाँनिर अरू कुरा के गरेको छ भने अरू यो सुरक्षित औजारको प्रकारको बारेमा पनि के गरेको छ वर्णन गरेको छ है। यो दुईटा मध्ये तपाईँहरूले धेरै डिस्कस नगरिकन डिस्कस गर्नुहुन्छ होला है, तर एन्सर चाहिँ के हुन्छ 1번입니다। यसै गरी अब हामी जान्छौँ 17에서 18까지 है, 17देखि 18सम्म। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस्। 한국 공업에서 है अब हेर्नु त कोरियाको अब हेर्नु 공업 है अब हेर्नु 공업에서 भनेको उद्योगमा, कोरियाको उद्योगमा 용접 기사를 모집합니다 है वेल्डिङको टेक्निसियन आवश्यक छ। 저희 회사는 हाम्रो कम्पनी चाहिँ 부산에 있으며 बुसानमा भएर 서울이나 지방에 है सोल अथवा क्षेत्रमा है 계신 분께는 है बस्नुहुने व्यक्तिलाई 숙소를 제공합니다। बास बस्ने ठाउँ उपलब्ध हुन्छ। 30세 이상 30 वर्षभन्दा माथिको 남성분만 है पुरुष व्यक्ति मात्रै 지원할 수 있으며 सहायता गर्न सकेर 경력자를 भनेको है अनुभव भएको व्यक्तिलाई 선발합니다 छनौट गरिन्छ। 방문 접수는 받지 않으면 है भेटेर दर्ता रिसिभ भएन भने 우편이나 इमेल 접수만 है अब हुँदैन भने भनेको है। अब हेर्नु त 우편 भनेको हुलाक अथवा इमेल दर्ता मात्रै 가능합니다 सम्भव हुन्छ भनेर भन्यो। अब हेर्नु यहाँनिर के भन्छ, 이력서는 직접 회사에 가서 내면 됩니다 है बायोडाटा है व्यक्तिगत विवरण बायोडाटा चाहिँ हेर्नु त आफै कम्पनीमा गएर दियो भने हुन्छ भनेको छ, होइन। 경력이 없으면 지원할 수 없습니다 है। अब हेर्नु त, अब हेर्नु अनुभव छैन भने सहायता गर्न यानि कि काम गर्न सकिँदैन भन्न खोजेको है। अब हेर्नु त यो नै कुरा ठिक हो है। त्यसले अब 경력자 भनेको छ नि अनुभव भएको व्यक्ति भने हो। 30살 이상이면 है 30 वर्षभन्दा धेरै हो भने 남녀 모두 भने महिला पुरुष सबै 지원할 수 있습니다 भनेको है। 지원할 수 있습니다 भने रोजगार गर्न अथवा के अरे सहायता गर्न सक्छ भनेको छ। यो चाहिँ यो पनि होइन, पुरुष मात्रै खोजेको। 이 회사는 서울에 있습니다 भनेको छ, यो कम्पनी चाहिँ सोलमा छ भन्छ, होइन। अब यहाँनिर हजुरहरूको यो 지원하다 भनेको फेरि उसमा हामीले भन्दा भन्दा सहायता गर्नु सहायता गर्नु भनेर भने तापनि यो आवेदन दिनु है आवेदन गर्नु भन्नेमा पनि प्रयोग हुन्छ है। जस्तो हामीलाई किनकि यो हेबिट चाहिँ धेरै जसो सहायता गर्ने भन्ने प्रसङ्गमा आए तापनि त्यसलाई चाहिँ हजुरहरूले यसलाई चाहिँ जस्तै 지원하다 भनेर यसरी दिएको खण्डमा हामीलाई धेरै त्यो बानी बसेर भनिन्छ, तर यो हेर्नु त आवेदन दिनु, आवेदन गर्नु सहयोग गर्नु यस्तो प्रसङ्गमा प्रयोग गरिन्छ है। अब हेर्नु, यसरी बुझ्नु होला, आवेदन दिन सक्छ भन्ने प्रसङ्गमा हो, मद्दत गर्नु, सहयोग गर्नु, आवेदन दिनु, आवेदन गर्नु भन्नेमा प्रयोग हुन्छ है 지원하다। हामीले यहाँ भन्दाखेरि अझै राम्रो मिठास चाहिँ आवेदन दिन सकिन्छ भनेर त्यसरी भन्यो भने, जस्तै के अरे अनुभव छैन भने के अरे सहायता गर्न सकिँदैन भन्दाखेरि कस्तो कस्तो मिठास नआए जस्तो लाग्छ, त्यसमा आवेदन दिन सकिँदैन भनेर त्यसरी बुझ्नु होला है त। अब हामी यसै गरी जान्छौँ 18번मा। हेर्नु त, 저는 어릴 때부터 म चाहिँ सानो हुने बेलादेखि 춤추는 것을 좋아했습니다 है, नाच्ने कुरा मन पराउँथेँ। 요즘도 매일 혼자 거울을 보면서 आजभोलि पनि हरेक दिन एक्लै ऐना हेर्दै, हेर्नु त आजभोलि टिकटक बनाउने चलन छ नि है, त्यस्तै 춤 연습을 합니다 नाच्ने अभ्यास गर्छु। 주말에는 가끔 친구들과 같이 सप्ताहन्तमा चाहिँ कहिलेकाहीँ साथीहरूसँग सँगै 지하철역이나 भूमिगत रेल स्टेसन अथवा 공원에서 पार्कमा 공연도 합니다 कन्सर्ट पनि गर्छु। 사람들이 박수 소리를 है सोरिरुल 들으면 मानिसहरूको है क्ल्यापिङ क्या तालीको साउन्ड सुन्यो भने 기분이 좋아져서 है मुड राम्रो भएर 더 열심히 춤을 춥니다 अझै मेहनत गरी नाच्छु भनेको है। अब हौसला बढिहाल्छ नि त्यसरी है। 저는 날마다 춤 연습을 합니다 म चाहिँ हरेक दिन नाच्ने अभ्यास गर्छु भनेको छ। कुरा यही नै ठिक हो। हेर्नु त राम्रो प्यासेज छ है। 저는 공연 보는 것을 좋아합니다 म चाहिँ कन्सर्ट हेर्ने कुरा मन पराउँछु भनेको छ। अब हेर्नु त त्यो भनेको छ र छैन, आफै कन्सर्टमा नाच्ने भनेको कुरा हो है। अब हेर्नु, 저는 요즘 춤에 관심이 생겼습니다 मलाई चाहिँ अब हेर्नु त आजभोलि नाचमा रुचि बढेको छ अथवा रुचि भएको छ भनेको छ, होइन। 저는 혼자 공원에서 공연을 합니다 म चाहिँ एक्लै के अरे पार्कमा कन्सर्ट गर्छु भनेको छ, हो र? होइन। अब हेर्नु त एक्लै भनेको छ, छैन है। अब हेर्नु एक्लै भयो त त्यहाँ मान्छेहरूले के अरे फाक्सु भनेको छ नि, ताली कहाँबाट बजाउँथे र है। अब हेर्नु त 정답은 1번입니다। यसै गरी हामी जान्छौँ 19에서 20काजी है। अब हेर्नु, 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने है शब्दलाई छान्नुहोस्। 일정한 지역에 사는 है निश्चित क्षेत्रमा बसोबास गर्ने 사람의 수입니다 भनेको छ। अब हेर्नु त मानिसको सङ्ख्या हो। यसलाई त 도시 भनेको सहर, 구역 भनेको क्षेत्र है, 인구 भनेको जनसङ्ख्या, 중부 भनेको मध्यभाग, मध्यभागलाई के भनिन्छ? 중부 भनेर भनिन्छ है। 중부 지방 भनेर पनि भनिन्छ 중부 है। अब हेर्नु 정답은 3번입니다। यसै गरी 마지막으로 हेर्नु त 20번मा 사진 भनेको फोटो, 신용카드 क्रेडिट कार्ड, 용돈 भनेको खर्चको लागि पैसा पकेट खर्च, 같은 것을 है जस्तै कुरा, 안에 놓고 भने भित्र राखेर, 어디든지 가져갈 수 있는 जहाँसुकै लिएर जान सकिने है, यहाँ दुईटा स हो, 물건입니다 सामान हो। के होला? 가방 झोला हो, झोला हो र? होइन। 주머니 गोजी पकेट यो पनि होइन। 여권 पासपोर्ट यो पनि होइन। यससँग मिल्ने कुरा हेर्नु त के होला? भित्र फोटोसोटो राख्ने भनेपछि हेर्नु त क्रेडिट कार्डहरू राख्ने, 지갑 भनेको पर्स है। 정답은 4번입니다। यहाँहरूलाई कस्तो लाग्यो आजको क्वेसन है? धेरै अभ्यास धेरैभन्दा धेरै गर्नुहोला। मैले फेरि लिसनिङ पनि लगत्तै यहाँहरूलाई राखिदिनेछु। राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र मेरो के अरे युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस् त, 내일 봅시다। 감사합니다।